यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जनता समाजवादी पार्टी नेपालमा आएको फुटका कारणले राष्ट्रिय राजनीतिमा एक खालको तरङ्ग आएको छ र अहिलेको सत्ता समीकरणमा पनि एक खालको तरङ्ग सिर्जना गरेको छ यो फुटले। जनता समाजवादी पार्टीको यो फुटले मधेस प्रदेशको राजनीतिमा भने कस्तो खालको प्रभाव पार्दैछ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डल। नमस्कार, कार्यक्रममा स्वागत छ सभामुखज्यू यहाँलाई।
नमस्कार, धन्यवाद।
र अब जनता समाजवादी पार्टी नेपालमा आएको फुटले मधेस प्रदेशमा चाहिँ कस्तो खालको तरङ्ग ल्याउँदैछ?
मुख्य रूपमा जसपा नेपालमा चाहिँ तपाईँको फुट भएको छ, त्यो अब सर्वविदितै विषयवस्तु भयो र स्वाभाविक रूपमै सेन्ट्रलमा चाहिँ समस्या क्रिएट भएपछि त्यसको प्रभाव चाहिँ तल पर्नु अस्वाभाविक होइन, स्वाभाविक रूपमै त्यसको प्रभाव पर्छ। तर अहिलेसम्म यसरी चाहिँ सिनेरियो हेर्दाखेरि तल चाहिँ तपाईँको अलि कम प्रभाव परेको चाहिँ देखिन्छ। त्यो चाहिँ रूप र सारमा जसरी त्यो देखिनु पर्ने हो त्यो चाहिँ नदेखिएको पोजिसन छ, किनकि उहाँ जसपा नेपालका संसदीय दलको बैठकका उपस्थिति हेर्दाखेरि जम्मा 19 जनामा 16 जनाको उपस्थिति थियो र तिनीहरूको चाहिँ तपाईँको स्पष्ट प्रतिबद्धता थियो कि हामी चाहिँ तपाईँको जसपा नेपालमै बस्ने भन्ने उहाँहरूको प्रतिबद्धता थियो। तर चाहिँ यसरी बिस्तारै बिस्तारै चाहिँ जसरी डेभलपमेन्ट हुँदैछ यसको फुटका चाहिँ चिराहरू
एक हप्तामा दुई पटक फुट्यो जसपा, होइन?
फुट चाहिँ जसरी चाहिँ तपाईँको अगाडि बढ्दैछन् त्यो हिसाबले स्वाभाविक रूपमै अब सेन्ट्रलको इन्फ्लुएन्स चाहिँ तल पनि पर्छ र हिजो पनि पर्दै आएको हो र अहिले पनि पर्ने चाहिँ स्वाभाविक देखिन्छ र त्यो पर्ने बित्तिकै त्यहाँका सरकारमा पनि त्यसको चाहिँ थोरै असर नपर्ने होइन। अब मुख्य रूपमा अहिले चाहिँ तपाईँको सबै इन्डिभिजुअल डेभलपमेन्टमा चाहिँ विश्वास गर्छ, व्यक्तिगत इच्छा आकाङ्क्षा स्वार्थलाई चाहिँ मुख्य आधार बनाउँछ। र मैले चाहिँ तपाईँको के फिल गरेको छु, जसरी त्यहाँनिर अब भनौँ नि जसपा नेपालबाट टुक्रिएर जसपा बनेपछि उसले चाहिँ सुविधाकै हिसाबले हुने बित्तिकै अब दुई वा दुईभन्दा बढी हुने बित्तिकै दलको नेता र चाहिँ प्रमुख सचेतकको सुविधा उसले पाइहाल्छन्। त्यो उद्देश्यले पनि चाहिँ तपाईँको हुन्छ भोलिका दिनमा फर्मेसनैको लागि चाहिँ सरकार फर्मेसन नै भयो भने उसले चाहिँ तपाईँको स्पेस पाउन सक्ने स्थिति भयो र त्यो स्पेस पाउने बित्तिकै त्यो दुई तिनवटा चाहिँ तपाईँको मन्त्रालय पाउन सक्ने स्थिति बन्छ। त्यसकारण मलाई के लाग्छ कि चाहिँ तपाईँको त्यसको प्रभाव जसरी माथि चाहिँ तपाईँको फुट भएको छ त्यसको प्रभाव चाहिँ तल पनि पर्छ। त्यसमा पनि अहिले हामीले के देख्छौँ, विचार राजनीतिमा भिन्नता भन्दा पनि मूल्य मान्यताको हिसाबले चाहिँ फुट हुनुभन्दा पनि प्राविधिक चाहिँ व्यवहारिक समस्याहरूकै कारणले चाहिँ तपाईँको हो हजुर
संसदीय अङ्कगणित अझ हेर्नुहोस् त विडम्बना कस्तो छ। हेर्नुहोस् न, हामीले सङ्घीयताको अभ्यास गरेको भनेको जनता अथवा जनता केन्द्रित भएर गर्ने राजनीति अझ जनताको घर दैलो नजिक पुग्ने भने हो नि त, होइन?
हो।
अझै सङ्घीयता भनेको समावेशिता, अझै सङ्घीयता भनेको जनताको घर दैलोमा सरकार आफै पुग्ने भन्दै गर्दाखेरि यो विडम्बनापूर्ण राजनीति। हेर्नुहोस् त, केन्द्रीय राजनीति यहाँ सरकार अथवा सरकारमा संलग्न नेतृत्व गरिरहेको दलको पहलका कारणले गर्दाखेरि समीकरण जोगाउनका निमित्त फुट ल्याइयो अर्को दलमा चलखेल गरेर भन्ने खालको हल्लाहरू यहाँ चल्दै गर्दा अब यसको सिधा प्रभाव चाहिँ प्रदेश सरकारहरूमा
अब यस्तो अब हेर्नुहोस्, संहिता चाहिँ तपाईँको संहिता भनेकै चाहिँ सङ्घवाद भनेकै संहिता हो र सङ्घवादमा के हुन्छ तपाईँको श्रेष्ठता हुँदैन, इन्फ्लुएन्स हुँदैन, त्यो चाहिँ तपाईँको आफै स्वशासित हुन्छ। हाम्रो देशको संहिता भनेको कोअपरेटिभ फेडरलिज्म हो, यानि कोअपरेटिभ फेडरलिज्ममा चाहिँ तपाईँको पार्टनरसिपको भूमिका हुन्छ। स्पेसली एकले अर्कोलाई चाहिँ एक्सेप्ट गरेको हुन्छ, निर्देशन दिने डिक्टेट गर्ने काम चाहिँ गरिँदैन मुख्यतः सङ्घवादमा होइन नगर्नु।
नगरिनु पर्ने हो, तर त्यस्तो छैन व्यवहारमा।
तर व्यवहारमा चाहिँ तपाईँको कस्तो देखियो भने चाहिँ डिक्टेसनको पोजिसन, निर्देशनको पोजिसन अलि स्ट्रङ भएर आएको छ। हुन त चाहिँ तपाईँको नयाँ प्रणाली भएको कारणले त्यसको अभ्यासको पनि चाहिँ तपाईँको भनौँ नि लङ पिरियड चाहिँ नभएको कारणले त्यो चाहिँ समस्या देखिएको हो। र अहिले हामीले के देख्छौँ कि हाम्रा प्रवृत्तिहरू चाहिँ तपाईँको के छ, टोटल्ली चाहिँ कसरी गाइड गर्ने, क्या इन्फ्लुएन्स गर्ने, कसरी डिक्टेट गर्ने, त्यो प्रवृत्तिहरू हामीमा अलि बढी देखिएको छ।
निर्देशित सङ्घीयताको अभ्यासमा छौँ हामी, नियन्त्रित सङ्घीयताको अभ्यासमा छौँ हामी।
हो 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 सेन्टर हो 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 त्यो होइन, अभ्यास भन्दा पनि चाहिँ तपाईँको संविधान त सामरिक तागत हो मुख्य रूपमा। संविधानमा जे विषयवस्तु लेखिएको छ त्यो विषयवस्तुको हिसाबले यदि हेर्ने हो भने त्यो त चाहिँ स्वशासन हो, स्वायत्त शासन हो, त्यसमा कुनै चाहिँ। तर व्यवहारमा के देखिन्छ, केन्द्रीकृत शासन व्यवस्थाको रूपमा यसलाई चाहिँ तपाईँको अब केन्द्रीकृत भनौँ नि, सेन्टर्ड इन्फ्लुएन्स चाहिँ अलि बढी छ, त्यसलाई चाहिँ न्यूनीकरण गर्न जरुरी छ। र मैले के देख्छु यहाँनिर चाहिँ तपाईँको यो विभाजनले पनि त्यहाँनिर चाहिँ प्रभाव पार्छ, स्वाभाविक रूपमै पार्छ। र विभाजनले स्वाभाविक रूपमै प्रभाव पार्ने बित्तिकै त्यसको के असर हुन्छ, संहिताप्रति मान्छेको जुन दृष्टिकोण छ, यसको जुन आफ्नो स्वायत्तता छ, अटोनोमीपना छ, त्यो अटोनोमीपनाप्रति चाहिँ तपाईँको एउटा अविश्वास पैदा भएको स्थिति छ।
वितृष्णा झन् बढ्छ भन्ने तपाईँको आशंका
हो। तेस्रो कुरो के छ, दोस्रो कुरो जस्तै अहिले चाहिँ तपाईँको संहिता भनेको समावेशिता हो क्या मुख्य रूपमा। संहिता देशमा किन आयो कि मान्छे चाहिँ तपाईँको समावेशिताको अनुभूति गर्न पाएनन् र सबै चाहिँ प्रदेशहरूमा चाहिँ सरकारहरू निर्माण भएपछि मान्छेले आफ्नो प्रतिनिधित्व चाहिँ तपाईँको फिलिङ गर्न खोजे क्या, सरकारमा आफ्नो चाहिँ तपाईँको इन्क्लुसिभनेस चाहिँ त्यहाँनिर देख्न सके। त्यसकारण चाहिँ तपाईँको त्यहाँनिर समावेशिताको हिसाबले पनि संहिता चाहिँ एकदमै फार बेटर राज्य व्यवस्था हो
हुनुपर्थ्यो, तर व्यवहारमा हाम्रो त्यस्तो भइराखेको छैन।
होइन। व्यवहारमा पनि
तपाईँले अघि भन्दै गर्दा अहिले केन्द्रीय राजनीतिमा देखिएको यो सत्ता समीकरणको केही फेरबदलको सङ्केतले मधेस प्रदेशलाई प्रभाव पार्छ भन्दै गर्दा अब यहाँ जसको दल फुटेको छ अनि उहाँले त सरकार छोडेको अवस्था छैन, सरकारमा बसिरहनु भएको छ।
अब
अब सरकारमा सङ्ख्या एउटै रह्यो, अङ्कगणित एउटै रहे पनि दलको सङ्ख्या बढ्ने भयो होइन। अब सरकारमा उहाँहरू रहिराखे त यताको सत्ता समीकरण नभत्कने भयो, अनि यसको प्रभाव चाहिँ मधेस प्रदेशमा पर्छ भन्ने आधार चाहिँ के हो त?
होइन, सबभन्दा ठुलो कुरो के भयो यहाँनिर चाहिँ तपाईँको दुईटा पार्टीमा विभाजन भएपछि एकातिर चाहिँ 7वटा सङ्ख्या भयो, अर्कोतिर चाहिँ तपाईँको 5वटा सङ्ख्या भयो।
पाँचवटा सङ्ख्या भयो,
अब यहाँनिर चाहिँ अङ्कगणितले के भन्छ, जसको चाहिँ सङ्ख्या जति छ त्यसको भागीदारी त्यति हुनुपर्ने हो, समावेशिताले त्यति भन्छ, बढी हुनुपर्ने हो, उसको पोटेन्सियलिटी तुलनात्मक हिसाबले अरूभन्दा चाहिँ अलि बढी हुनुपर्ने हो।
बढी हुनुपर्ने हो।
अब यहाँनिर हेर्दाखेरि जसपा नेपालको चाहिँ 5वटा सिट छ, जसपाको चाहिँ 7वटा सिट भयो, उसले चाहिँ तपाईँको पोटेन्सियलिटी डिमान्ड गर्छ उसको आफ्नो
यसो भनौँ न सिधै, उपेन्द्रजीको स्थान अब अशोक राईले लिनुपर्छ सरकारमा, यसो भनेर बुझाउन होइन।
होइन भनाइको अर्थ त्यो त्यही त, त्यो मेरो बुझाइ के भयो कि व्यक्तिभन्दा पनि चाहिँ तपाईँको जसपा र जसपा नेपालको जुन पोटेन्सियलिटी छ, उसको जुन ग्राफ छ, त्यो ग्राफको स्ट्रेन्थ चाहिँ तपाईँको हिजोको तुलनामा अहिले चाहिँ डिफर भयो र त्यो ग्राफमा थोरै पनि दायाँ बायाँ हुने बित्तिकै त्यहाँनिर फेरि नयाँ किसिमको अन्तर्विरोध सिर्जना हुन सक्ने सम्भावना हुन्छ। त्यो अन्तर्विरोध हुने बित्तिकै फेरि चाहिँ सरकारमा के कस्तो प्रभाव पर्ला आफ्नै ठाउँको विषयवस्तु हो, इन फ्युचर चाहिँ त्यसले देखिने कुरो हुन्छ। तर मेरो बुझाइमा के छ, त्यसले चाहिँ तपाईँको समस्या चाहिँ अलरेडी गर्छ। हेर्नुहोस्, अर्को कुरो के छ, केही यहाँनिर चाहिँ तपाईँको अब भनौँ नि विस्मृतिहरू, अब अपव्याख्याहरू, त्यहाँनिर चाहिँ तपाईँको दोष आरोपहरू के देखिन्छ होइन, अमुक अमुक सत्ताधारी पार्टीले नै विभाजन गरिदियो भन्ने छ।
हो,
तर मुख्य रूपमा चाहिँ तपाईँको त्यसरी बाहिरी चाहिँ वातावरणले त्यसरी चाहिँ प्रभाव पार्दैन कि फुटतिरै उसको आन्तरिक चाहिँ समस्या भएकै कारणले त्यसरी फुटेको हो भन्ने मलाई लाग्छ।
होइन, कुरो त के आइराखेको हो भने नि उपेन्द्रजीले चाहिँ दिल्लीको प्रभावमा परेर अहिलेको समीकरण फोड्न तोड्न लागिसकेपछि माओवादीका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी ओलीजी मिलेर उहाँको पार्टी फुटाइदिए भन्ने कुरो नै छ बाहिर त।
अब हेर्नुहोस्, त्यो भित्र के छ त्यो चाहिँ तपाईँको अनसिन म्याटरहरू छन्, त्यो अनसिन म्याटर हो, हामीले एक्सपेक्ट गर्ने मात्र कुरो छ, अपेक्षा गर्ने मात्र होइन।
त्यसमा कतिको सम्भावना देख्नुहुन्छ यहाँनिर त्यो आशंकामा?
त्यो यहाँनिर यस्तो छ कि नेपाल भनेकै चाहिँ तपाईँको अब अन्य देशहरू शक्ति राष्ट्रहरूबाट पनि इन्फ्लुएन्स नभएको होइन, त्यो हामी सबैले रियलाइज गरेको हो। कहिले चाहिँ तपाईँको भारतको प्रभावमा पर्छ, कहिले चाहिँ चिनको प्रभावमा पर्छ, कहिले अमेरिका र युरोपियन कन्ट्रिजहरूको प्रभावमा पर्छ। अहिले विश्व चाहिँ दुईटा ध्रुवमा विभाजित छ, दुईटा ध्रुवमा विभाजित हुने बित्तिकै चाहिँ त्यसको इन्फ्लुएन्स नपर्ने होइन। तर मुख्य रूपमा चाहिँ तपाईँको कसले के भन्दा पनि चाहिँ तपाईँको आफूले के गर्नुपर्ने हो त्यो विषय मुख्य हो, अर्थात् चुरो कुरो त्यो हो।
त्यसकारण मैले के अरूलाई दोष दिनुभन्दा पनि मुख्य रूपमा आफूलाई सेन्टर्डमा राखेर चाहिँ सोच्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यसकारण मेरो बुझाइमा के छ कि जसपा नेपाल र जसपा विभाजन हुनुको कारण अरूलाई दोष दिनुभन्दा पनि आफ्नो पोजिसनलाई क्लियर गर्न जरुरी छ र त्यसमा अन्तर्विरोध थियो, त्यो अन्तर्विरोधको गुड म्यानेजमेन्ट चाहिँ हुन सकेन।
त्यो अन्तर्विरोधको कारण चाहिँ सैद्धान्तिक थिएन, जुन उद्देश्य थियो यो दल स्थापनाको त्यो थिएन।
गुड सैद्धान्तिक त्यो चाहिँ तपाईँको पक्कै थिएन, त्यो व्यवहारिक समस्याकै कारणले त्यहाँनिर चाहिँ विभाजन भएको हो र आन्तरिक अन्तर्विरोधको गुड म्यानेजमेन्ट नभएको कारणले यो विभाजन भएको छ। त्यसकारण मेरो के बुझाइ छ कि अहिलेसम्म हामीले राजनीतिक दलहरू बिचमा जुन देख्छौँ नि कन्ट्राडिक्सन्सहरू, ती कन्ट्राडिक्सन्सहरू विचारको आधारमा जसरी हुनुपर्ने, मूल्य मान्यताको आधारमा हुनुपर्ने, अनि चाहिँ तपाईँको मूल्य मान्यताप्रति यदि उदासीनता छ भने त्यसको एगेन्स्टमा चाहिँ तपाईँको उभिनुपर्ने, त्यो हामी चाहिँ तपाईँको अहिले हामीले फिल गरेका छैनौँ। अहिले चाहिँ तपाईँको झिना मसिना आफ्ना स्वार्थका विषयवस्तुहरू मुखरित व्यक्तिगत विकास र चाहिँ तपाईँको पद प्रतिष्ठाका विषयवस्तुहरूमै मात्र केन्द्रित भएर सबै राजनीतिक दलहरू यसरी जुन व्यवहारहरू गर्दैछन् त्यसले चाहिँ न्यू जेनेरेसनलाई चाहिँ तपाईँको एउटा भनौँ नि एउटा नयाँ सन्देश, उदाहरणीय चाहिँ सन्देश दिन सकिरहेको छैन। त्यसलाई चाहिँ तपाईँको सबैले अवलम्बन गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
त्यही त, यो राजनीतिक विडम्बनाको प्रत्यक्षदर्शी बन्नु परेका छन्, त्यो बन्न गान्धी त अभिशप्त छन् नेपाली जनता यतिखेर है। अहिले यहाँ सङ्घीय राजनीतिको कुरा गर्ने भयो, तपाईँ भनिराख्नु भएको छ अब जसपा जनता समाजवादी पार्टी नेपाल फुटेर जनता समाजवादी बन्यो, अर्को एउटा नेपाल एउटा समाजवादी पार्टी मात्रै होइन भन्दै गर्दा अब उपेन्द्रजीले जो जनता समाजवादी पार्टी नेपालका अध्यक्ष हुनुहुन्छ, 5वटा सांसद छ उहाँसँग फुटेको जनता समाजवादी पार्टीको 7वटा सांसद सङ्ख्या छ, उहाँले सरकार छोडिरहनु भएको छैन। यसको कारण दुईवटा हुनसक्छ, एक त उहाँको व्यक्तिगत स्वार्थ सत्ता लोलुपता जुन हिजो पनि देखा परेको थियो, एउटा त्यो कारण, अर्को अहिले यहाँ सरकार छोड्यो भने फेरि मधेस प्रदेशको सत्ता समीकरणमा परिवर्तन आउन सक्छ भनेर कतिन्जेल सकिन्छ थेग्न खोज्या होला होइन, एक दिन भने लभ्याउन खोज्या होला।
अब हेर्नुहोस्, त्यो चाहिँ तपाईँको त्यो त स्वाभाविकै हो। अब यहाँनिर चाहिँ सबैले आफ्ना आफ्ना हिसाबले चाहिँ अब अङ्गणितलाई कसरी व्यवस्थापन गर्ने र त्यसबाट कसरी चाहिँ बेनिफिट लिने त्यो त स्वाभाविकै हो विषयवस्तु, र यो चाहिँ तपाईँको इन्सिडेन्टली भएको घटना हो। त्यसकारण यसमा चाहिँ तपाईँको then and there चाहिँ तपाईँको सोच्ने विषयवस्तु भन्दा पनि इन फ्युचर चाहिँ त्यसको परिवेश कसरी, सर्कमस्टान्सेसहरू कसरी डेभलप हुन्छ, त्यो सर्कमस्टान्सेसको डेभलपमेन्टमा त्यो भर पर्छ। त्यसकारण अहिले नै चाहिँ तपाईँको त्यसको रूप ग्रहण गरिसक्यो भन्ने मलाई लाग्दैन। अहिले सार त यो फुटेको छ, तर यो सार चाहिँ फुटे पनि यसको रूप ग्रहण गर्न अहिले पनि बाँकी छ। जस्तै मधेसमा पनि रूप ग्रहण गर्न बाँकी छ, कति सांसद उतातिर कति सांसद यतातिर, त्यो अहिले चाहिँ तपाईँको 15 दिने भनौँ नि निर्वाचन आयोगले चाहिँ 15 दिने 15 गतेसम्मको सूचना दिएको छ शनाखत गर्नलाई। को को चाहिँ तपाईँको शनाखत चाहिँ जसपा नेपालमा गर्ने हो, को को चाहिँ जसपामा गर्ने हो, त्यो अहिले टाइम चाहिँ बाँकी अलरेडी छँदैछ।
गर्ने हो।
त्यसकारण यावत विषयवस्तुहरू छन्। त्यसकारण मलाई के लाग्छ कि यो 15 गते पछाडि एउटा नयाँ परिवेश चाहिँ निर्माण हुन्छ भन्ने मलाई लाग्छ, मुख्यतः प्रदेशकै सरकारमा, र बाँकी चाहिँ विषयवस्तु केन्द्रकै सरकारमा चाहिँ तपाईँको दुईटै पार्टी बसिरहने हो भने त्यहाँनिर चाहिँ तपाईँको स्वाभाविक रूपमै अब हिस्सेदारीका विषयवस्तु, त्यहाँनिर चाहिँ तपाईँको सरकारका कन्डक्सनका विषयवस्तुहरू, अहिले जसपाको लिडरसिपमा चाहिँ तपाईँको अब त्यहाँ सरकार छ, उसको पोटेन्सियलिटी घट्ने बित्तिकै अन्य दलहरू जुन ठुल्ठुला दलहरू छन् तिनीहरूको एक्सपेक्टेसन हाई हुन्छ हैन। एमाले नै अब भनौँ नि अब 25 सांसद छन् त्यहाँनिर, त्यस पछाडि जनमतको चाहिँ तपाईँको सांसदको सङ्ख्या 13 छन् हैन, अब काङ्ग्रेसकै 22वटा छन्। यसरी हेर्दाखेरि चाहिँ तपाईँको तिनीहरू जसको चाहिँ तपाईँको अङ्कगणित तुलनात्मक हिसाबले जसपाको तुलनामा चाहिँ ठुला छन्, तिनीहरूको एक्सपेक्टेसन अलि बढी भइहाल्छ, अपेक्षा हुने बित्तिकै हो दाबी हुन सक्छ र अङ्कगणित अनुसारको म्यानेजमेन्ट आवश्यक हुन्छ।
हो, सरकारको नेतृत्वको दाबी हुन सक्छ, त्यसपछि सरकार सत्ता समीकरण फेरिन्छ।
अङ्कगणित अनुसारको म्यानेजमेन्ट भयो भने फेरि त्यहाँनिर नयाँ अन्तर्विरोध सिर्जना हुन्छ, नयाँ अपेक्षा चाहिँ टुट्ने हुन्छन्, नयाँ अपेक्षाको कारणले हिजोका अपेक्षाहरू चाहिँ भत्किन सक्छन्। त्यसकारण चाहिँ नयाँ अन्तर्विरोधहरूले चाहिँ कहाँनिर त्यसलाई चाहिँ तपाईँको ठाउँ ग्रहण गराउँछ।
त्यो केही समयभित्र देखिएला।
हो हो हो।
यता राजनीतिक नैतिकताको आलोकमा चाहिँ यतिखेर जसपा नेपाललाई एकचोटि परख गरौँ न।
हुन त अब राजनीतिक नैतिकताको कुरा के गर्नु यो देशमा होइन, तथापि गर्नै पर्छ फेरि हामीले है। अब आफ्नै समीकरणको, सत्ता समीकरणको नेतृत्व गरिरहेको दुई दलले मेरो पार्टी फुटाइदियो भन्ने खालको कुरो पनि गर्न परेको छ, तथापि सरकार सत्तामा टाँसेर पनि बस्नुपर्ने परिस्थिति छ।
होइन, त्यो
यो खालको बाध्यतालाई चाहिँ व्यवहारिक राजनीतिमा के भनिन्छ?
होइन, हामीले चाहिँ होइन, सुन्नुहोस्, मुख्य रूपमा चाहिँ तपाईँको हामीले बुझ्ने कुरो के हो कि जस्तै हामीले चाहिँ तपाईँको सिद्धान्तले व्यवहार निर्माण गर्छ, अर्थात् व्यवहारहरूकै संश्लेषणबाट सिद्धान्त निर्माण हुने हो। दुईको बिचमा चाहिँ नङ र मासुको सम्बन्ध जस्तै छ। मानव सिद्धान्त त यदि चाहिँ तपाईँको जसपालाई लागेको छ कि हाम्रा सत्ताधारी राजनीतिक दल नै अर्थात् एमाले र माओवादीले नै चाहिँ तपाईँको जसपा नेपाललाई फुटाएको चाहिँ तपाईँको उसलाई अनुभूति छ भने त्यो अनुभूति अनुसारको व्यवहार त गरिनु पर्यो।
त्यो भनेको के गरिदिनु पर्थ्यो?
त्यो व्यवहार सिद्धान्त यदि छ भने त्यसलाई त्यो रियलाइजेसन छ भने त्यो सरकारबाट आउट हुनु पर्यो। व्यवहारले त्यो चाहिँ डिमान्ड गर्छ। यदि त्यो डिमान्ड यदि गरेन भने, मानौ त्यो चाहिँ तपाईँको अनुसारको भएन भने सिद्धान्त चाहिँ उहाँहरूले चाहिँ तपाईँको जे रियलाइजेसन गर्नुभएको छ त्यो रियलाइजेसन गलत साबित हुन्छ, व्यवहारले त त्यही प्रमाणित गर्छ। त्यसकारण चाहिँ मैले के भन्न खोजेको हो कि हाम्रो जुन रियलाइजेसन छ र हाम्रा चाहिँ तपाईँको व्यवहार छन् तिनीहरू बिचको जुन तारतम्य छ, तिनीहरू बिचको जुन इन्टरकनेक्सन छ, त्यो इन्टरकनेक्सनले एकले अर्कोलाई चाहिँ तपाईँको सन्देश दिइरहनुपर्छ।
तर त्यो बिचमा नैतिकताको खाडल छ नि त।
त्यो होइन, त्यही त, त्यो चाहिँ तपाईँको नैतिकताको विषयवस्तु त आफ्नो ठाउँमा छँदैछ होइन। यदि कि त त्यो भन्नु नहुने, यदि भनिएको छ भने त्यो व्यवहार चाहिँ गर्नुपर्ने हो। त्यसकारण मेरो विचारमा चाहिँ तपाईँको के छ, त्यो उपेन्द्रजीले या त जसले पनि यदि त्यस्तो रियलाइजेसन छ भने त्यसमा चाहिँ तपाईँको आफूले व्यवहार कसरी गर्ने त्यो चाहिँ सोच्न
अथवा सरकार छोडेको भए राम्रो हुन्थ्यो उहाँको राजनीतिक भविष्यका लागि पनि भन्ने तपाईँको कुरा।
होइन। त्यो पनि मेरो भनाइ होइन क्या, मेरो भनाइ मात्र के हो कि रियलाइजेसन अनुसारको जुन अनुभूति छ, अनुभूति अनुसारको व्यवहार चाहिँ तपाईँको रिफ्लेक्ट गर्न जरुरी छ। अनि त्यसले चाहिँ तपाईँको नयाँ चाहिँ तपाईँको आधार निर्माण गर्छ र त्यो आधारले चाहिँ तपाईँको नयाँ जेनेरेसनलाई पनि व्यवहार गर्न सिकाउँछ क्या, व्यवहार गर्न सिकाउँछ। हामी चाहिँ तपाईँको कन्फ्युज गर्नु हुँदैन, विषयवस्तुलाई कन्फ्युज गरिदिएपछि चाहिँ तपाईँको नयाँ जेनेरेसन जसलाई, किनकि लिडरसिपका व्यवहारहरू हामी सेरिज अफ बिहेभियर्स जुन छ नि, त्यो सेरिज अफ बिहेभियर्सबाट चाहिँ तपाईँको केही न केही रिफ्लेक्ट गरिरहेको हुन्छ हाम्रा चाहिँ गतिविधिहरूले। त्यसकारण चाहिँ हाम्रा गतिविधिहरूले चाहिँ नयाँ जेनेरेसनलाई चाहिँ केही न केही दिइरहनुपर्छ। यदि त्यो दिन सकेनौँ भने नयाँ जेनेरेसन चाहिँ कन्फ्युज हुन्छ।
दिन त धेरै दिइराखेको अवस्था छ नि, यो जस्तो ठुलो उदाहरण कहाँ हुन्छ संसारमा हेर्नुहोस् त। नकारात्मक कोणको जति जति दिनुपर्ने सन्देश छ सबै दिइराखेको छ नि नयाँ पुस्तालाई त।
त्यही त नेगेटिभ अलि बढी भयो। हेर्नुहोस्, हाम्रो बुझाइ के छ, हाम्रो चाहिँ तपाईँको देशमा नेगेटिभिटी अलि बढी भयो
अब नेताको व्यवहारै त्यही छ, चरित्र त्यस्तै छ, पात्रको प्रवृत्ति त्यही देखा परेको छ बाहिर।
होइन।
अनि
सुन्नुहोस्, यो के छ नि, कहिलेकाहीँ परिवेशले हुन त अहिलेको चाहिँ समाज भनेको पुँजीवादी समाज हो। यो पुँजीवादी समाज भनेकै चाहिँ स्वार्थको समाज हो, स्वार्थमा डिपेन्ड गर्छ कि पुँजीवादी समाज भनेको पुँजी कसरी चाहिँ तपाईँको निर्माण गर्ने, पुँजी निर्माण गर्नको लागि चाहिँ पुँजी भनेको के हो, पुँजी निर्माण कसरी हुन्छ। अर्को इकोनोमिक भाषामा चाहिँ, इकोनोमिक्सको भाषामा पुँजी निर्माणको अर्थै चोरी गर्नु हो। यानि क्यापिटल निर्माण गर्नको लागि चोरी यदि गरिएन भने त्यो क्यापिटल निर्माण हुँदैन। हेर्नुहोस्, त्यसकारण यानि पुँजीवादको अर्को रूप भनेको के हो, यानि पर्यायवाची शब्द भनेकै चोरी हो। हेर्नुहोस्, त्यसकारण चोरी र पुँजीवादको बिचमा चाहिँ तपाईँको एउटा सम्बन्ध छ। त्यसकारण मेरो के बुझाइ छ, यानि चाहिँ तपाईँको यदि पुँजीवादलाई आइडलको रूपमा हामीले युज गर्न थाल्यौँ, राष्ट्र निर्माणको लागि हामीले युज गर्न थाल्यौँ, व्यक्तिगत डेभलपमेन्टलाई चाहिँ ब्लक गर्ने काम गरेर चाहिँ तपाईँको सोसल डेभलपमेन्टलाई चाहिँ प्रायोरिटी दिने काम यदि हामीले गर्यो भने त्यो चोरी गर्ने जुन प्रवृत्ति छ नि त्यसलाई चाहिँ तपाईँको ब्लक गर्न जरुरी छ। जो चाहिँ तपाईँको क्यापिटल निर्माण गर्छ, चोरी मार्फत चाहिँ जसले क्यापिटल निर्माण गर्छ, पुँजी निर्माण गर्छ, त्यसलाई चाहिँ तपाईँको ब्लक गर्न जरुरी छ। त्यसको लागि चाहिँ देशले चिन्तन गर्न जरुरी छ। त्यो यदि चिन्तन गरिएन भने यो चोरीको स्केल जुन छ नि बढ्दै गएको छ र त्यसले चाहिँ तपाईँको नेगेटिभ एटिच्युड डेभलप गर्छ, नेगेटिभ एटिच्युड डेभलप गर्छ र त्यसले चाहिँ तपाईँको राष्ट्रलाई बेनिफिट गर्दैन। त्यसकारण त्यसमा चाहिँ जोड गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
अब अहिले दलीय राजनीतिको पर्यायवाची शब्द भनेको चोरीवाद।
भइराखेको छ।
दलीय राजनीति होइन, दलीय राजनीति सुन्नुहोस्, दलीय राजनीति भन्दा पनि चाहिँ तपाईँको यसको पुँजीवादी राजनीतिक दल, पुँजीवाद
व्यवहारमा त्यो देखिया छ, व्यवहारमा त त्यो देखिया छ, तर त्यसका खेलाडी त फेरि दलीय राजनीतिकै त्यो खेलाडीहरू हुन् नि त।
होइन, दल त अलरेडी चाहिँ तपाईँको दलीय राज्य व्यवस्था हुने बित्तिकै दलको चाहिँ रिप्रेजेन्टेसन हुने बित्तिकै दलको त अस्तित्व हुने कुरो भइगयो क्या। तर दलमा पनि यतिको दल चाहिँ नहुनुपर्ने हो। मेरो बुझाइमा म त के पक्षमा छु भने दलको पोजिसन चाहिँ तपाईँको बढी हुनु हुँदैन। हाम्रो देशमा चाहिँ दलको सङ्ख्या पनि बढी भएर समस्या, यो थ्रेस होल्ड जुन छ नि, त्यो थ्रेस होल्ड जुन चाहिँ तपाईँको अहिले हामीले देखेका छौँ भनौँ नि 3% छ, त्यसलाई एक्सिड गर्न जरुरी छ। थ्रेस होल्ड चाहिँ तपाईँको बढाउन जरुरी छ। एटलिस्ट मानौँ कि 10% पनि भोट ल्याउन सकेन भने त्यसले राष्ट्रलाई कसरी चाहिँ तपाईँको रिप्रेजेन्ट गर्न सक्छ क्या, देशलाई कसरी प्रतिनिधित्व गर्न सक्छ? कुनै प्रदेश छैन जुन प्रदेशको चाहिँ प्रतिनिधित्व 10% भन्दा कम छ। त्यसकारण मेरो बुझाइ के छ, यदि उसको चाहिँ रिप्रेजेन्टेसन यदि 10% छ भने उसले चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा चाहिँ पोलिटिक्स गर्न पाओस् नि। यदि छैन भने बेकारमा च्याउ उम्रे जस्तै चाहिँ किन अब राजनीतिक दलहरू उम्रिनु पर्यो?
च्याखे थाउ थाप्नु पर्यो नि त।
हो हो हो
च्याखे थाउ थाप्ने आफ्नो भविष्यमा चोरी बारलाई अवलम्बन गरेर भविष्य सुधार्ने नै भइरहेछ अहिले।
हो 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 हो
र अब यता केन्द्रीय राजनीतिमा यदि जनता समाजवादी पार्टी नेपालले सरकारबाट बहिर्गमन भएन भने केही समय पछाडि चाहिँ सरकारको नेतृत्वले केही गर्ला होइन। अब यहाँले भने जस्तो जसको पोटेन्सियालिटी बढी छ उसलाई त्यो खालको सामर्थ्यता अनुसारको सहभागिता सरकारमा दिनु पर्ला। त्यो गर्ने बित्तिकै मधेस प्रदेश सरकारलाई पनि यसको प्रभाव पर्छ र मधेस प्रदेशको सरकारको सत्ता समीकरण पनि परिवर्तन हुन्छ, त्यहाँ सत्ता पनि परिवर्तन हुन्छ होइन।
हजुर हजुर, त्यो स्थिति छ। त्यसकारण यसमा चाहिँ तपाईँको मैले भने नि अहिले then and there चाहिँ तपाईँको रूप नदेखे पनि इन फ्युचर चाहिँ रूप देखिएला र त्यो अनुसारको चाहिँ तपाईँको डिमान्ड हुने बित्तिकै त्यसको म्यानेजमेन्ट यदि चाहिँ तपाईँको हुन सकेन भने त्यो अनुसारको परिस्थिति निर्माण हुन्छ।
तर हाम्रो विडम्बना हेर्नुहोस् त, सङ्घीय सरकारले पनि आफ्ना सबै ऊर्जाहरू जनता र राष्ट्रमा केन्द्रित गरोस् भन्ने अपेक्षा सरकार बनाउने र ढल्ने, समीकरण जोगाउने र भत्काउनेमा मात्रै ऊर्जाहरू खपत भइरहेका स्थिति। प्रदेश सरकार जहाँ चाहिँ प्रदेशको विशिष्टतामा त्यहाँको प्रदेश सभाले त्यहाँको विशिष्टतामा नीति निर्माणमा योगदान गरोस्, त्यसमै केन्द्रित होस् भन्ने जुन अपेक्षा थियो प्रदेश अथवा सङ्घीयताको, अब त्यसको अलावा अहिले सङ्घीय अथवा त्यहाँको सांसदहरू पनि सरकार निर्माण समीकरण फेरबदलमा पनि आफ्नो समय, ऊर्जा, बौद्धिकता, विद्वता खर्च गरिरहनु पर्ने बाध्यता। कोशीको स्थिति त्यस्तो छ, अब यो रोग मधेसतर्फ सर्दैछ। यहाँलाई चित्त बुझिराखेको छ
होइन, यस्तो छ सुन्नुहोस्, अब मुख्य रूपमा चाहिँ तपाईँको हामीले संहिताको अभ्यास गर्दाखेरि जस्तै चाहिँ तपाईँको इन्डिया नै लिउँ न, इन्डियाको सुरुवात भएपछि त्यहाँनिर 15 वर्षसम्म चाहिँ तपाईँको 15 इभेन इन्दिरा गान्धीसम्म क्या, यानि सरकार हेर्नुहोस् एमपीको चाहिँ एमपीले प्राइम मिनिस्टर निर्माण गर्छ, तर इन्दिरा गान्धीसम्म चाहिँ तपाईँको कसको चाहिँ मुख्यमन्त्री छ, मुख्यमन्त्रीले चाहिँ तपाईँको प्राइम मिनिस्टर निर्माण गर्ने क्या। योभन्दा अगाडि हेर्नुहोस् इभेन इन्दिरा गान्धीसम्म, अर्थात् त्यतिखेर चाहिँ तपाईँको कसले शासन गरेको हो, अर्थात् केन्द्रद्वारा चाहिँ शासित छ कि प्रदेशद्वारा शासित छ कि स्थानीय चाहिँ राजा रजौटाहरू थिए तिनीहरूको कानुनद्वारा शासित छ कि भन्ने त्यहाँनिर थियो। 15 वर्षमा मान्छेले अनुभूति गरेन क्या, तर बिस्तारै बिस्तारै त्यो मेच्योर हुँदै गएपछि सत्ता चाहिँ स्ट्रङ हुँदै गयो। मधेसमा चाहिँ तपाईँको हामीले अहिले चाहिँ संहितामा क्वेसन खडा गरिँदैछ नि। अहिले तपाईँ हेर्नुहोस्, अब मुख्य रूपमा यो सङ्घीय राज्य व्यवस्था भइसके पछाडि मैले अनुभूति गरेको हेर्नुहोस्, अहिले तपाईँ पहाडमा जानुहोस्, चुचरामा चाहिँ तपाईँको सडक पुगेको छ, कान्द्रामा सडक पुगेको छ। हाम्रै मधेसमा हेर्ने हो भने चाहिँ तपाईँको गाउँमा पिच हुँदैन थिए, कालो पत्र चाहिँ हेर्न, इभेन चाहिँ तपाईँको जनकपुरमा सदरमुकाममा चाहिँ तपाईँको कालो पत्र हेर्न चाहिँ गाह्रो हुन्थ्यो। अहिले तपाईँ मान्छे चाहिँ तपाईँको अब असार यानि ज्येष्ठ लाग्ने बित्तिकै चाहिँ ज्येष्ठ असार साउन भदौ असोजसम्म मान्छेले साइकललाई त्यो चाहिँ तपाईँको झुन्ड्याएर राख्नु पर्थ्यो मधेसमा, यानि चाहिँ आवत जावतको एकदमै बाटो अवरोध हुन्थ्यो।
मधेसमा? अहिले कालो पत्रे सडक कम्तीमा बनेको छ।
अहिले कालो पत्रे भयो, गाउँमा चाहिँ थालमुक्त गाउँ भयो, हिलो मुक्त गाउँ भएको छ, त्यसकारण चाहिँ विकास नभएको होइन क्या। तर चाहिँ तपाईँ
विकास भनेको कालो पत्रे सडक भन्ने हाम्रो गलत बुझाइ पनि त भयो नि फेरि होइन, त्यति मात्रै हो विकास?
होइन यस्तो छ कि मान्छेको चाहिँ तपाईँको डिमान्ड के छ, हामी चाहिँ जति गरे पनि अब त्यो चाहिँ तपाईँको प्रायोरिटी निर्धारण गर्नुपर्ने हो कसरी, तर मान्छेको एक्सपेक्टेसन के छ त्यो मान्छेको एक्सपेक्टेसन अनुसारको चाहिँ हामीले अब त्यहाँनिर तुलना गर्ने हो भने यानि अहिले चाहिँ 70 वर्ष भयो इन्डियामा चाहिँ स्वतन्त्रता भएको 70 वर्ष भयो, हाम्रो चाहिँ ओन्ली 6 इयर्सको अभ्यास हुँदैछ।
सङ्घीयताको 7 वर्षको अभ्यास भनौँ न,
7 वर्षको अभ्यास र 70 वर्षको यानि 10 गुणा चाहिँ भए पनि
त्यही बाटो हिँड्नुपर्छ भन्ने छैन नि त।
होइन। अहिले चाहिँ तपाईँको मेरो के बुझाइ छ, जस्तै अहिले चाहिँ राजस्वको कुरो गरौँ, हाम्रो चाहिँ प्रदेशहरूले चाहिँ तपाईँको अहिले रेभेन्यू चाहिँ कसरी चाहिँ इनरिच गर्ने क्या, आत्मनिर्भर कसरी बन्ने।
हाम्रो बाटो फरक हुनुहुन्थ्यो पर्थ्यो होइन।
जस्तै केन्द्र सरकारसँग चाहिँ तपाईँको राजस्व सङ्कलन छ, तर चाहिँ तपाईँको चुहावट यति स्पिडमा छ, यति छ क्या, त्यसलाई जिम्मा कसलाई दिएको छ? प्रहरी र प्रशासनलाई जिम्मा दिएको छ। प्रहरी प्रशासनले चाहिँ तपाईँको राज्यलाई चाहिँ तपाईँको केही यानि डे टु डे उसको चाहिँ भ्रष्टाचारको अखाडा बनेको छ, जिम्मा दिएको छ, त्यो असफल भयो। असफल भएपछि मलाई के लाग्छ, यदि राजस्व कलेक्सन जुन 30% र चाहिँ तपाईँको 15% जुन पुरस्कारको व्यवस्था गरेको छ नि, त्यो प्रदेश र चाहिँ स्थानीय तहलाई दियोस् त, यो दुईटा सरकारलाई मात्र चाहिँ उसको चुहावटलाई चाहिँ तपाईँको उसको जिम्मा यदि दियो भने र तिनटैको संयुक्त एउटा अड्डा निर्माण गर्ने काम गर्यो, यानि केन्द्र सरकारको चाहिँ कलेक्सन गर्ने जिम्मा, चुहावट भयो भने प्रदेश र स्थानीय सरकारलाई यदि मात्र दियो भने अनि अहिले चाहिँ तपाईँको 11 खरब समथिङ चाहिँ बजेट जुन के अरे कलेक्सन हुँदैछ नि राजस्व, त्यो बढेर चाहिँ तपाईँको 5 गुणा 7 गुणा बढी हुन्छ, अर्थात् 11 पञ्चे 55 खरबमा जान्छ त्यो कलेक्सन। र यसबाट चाहिँ प्रदेशले पनि बेनिफिट लिन सक्छ। र अर्को चाहिँ तपाईँको जस्तै म देख्छु चाहिँ तपाईँको अहिले राजस्व चाहिँ तपाईँको जस्तै भ्याटको कुरो छ, अब भ्याटमा चाहिँ तपाईँको सरकारसँग चाहिँ ट्याक्स कसरी लाउने, जस्तै चाहिँ तपाईँको अब अहिले ट्याक्स छैन, अब यानि स्थानीय सरकार र चाहिँ तपाईँको प्रदेश सरकारले जीएसटी यदि लगायो भने कम्पेरेटिभली चाहिँ तपाईँको केन्द्र सरकारले अहिले चाहिँ तपाईँको त्यहाँ पनि चुहावट छ हैन, यानि जहाँ पनि त्यो दुइटैको चाहिँ मिक्स एउटा चाहिँ अड्डा निर्माण गर्ने काम गर्यो भने त्यसले चाहिँ तपाईँको रेभेन्यू चाहिँ तपाईँको बढ्छ। धेरै कुरोहरू छन् यसमा।
तपाईँले यो अपेक्षा गर्दै गर्दा जति अधिकार, जति दक्षता क्षमता प्रदेशसँग छ, उसले स्वास्थ्यमा गर्नुपर्ने काम, शिक्षामा गर्नुपर्ने काम, त्यहाँको कृषिमा गर्नुपर्ने काम र त्यो प्रदेशको विशिष्टतामा गर्नुपर्ने पृथक नीति निर्माणको काममा चाहिँ कहाँ गर्यो योगदान भन्ने प्रश्न त आउँछ नि त। र अन्य क्षेत्रमा त तपाईँले भने जस्तो नियम बनेन, संविधान अनुसार भएन, कानुन बनेको छैन, सङ्घीयताले अथवा प्रदेशले सक्ने काम गर्न सकेका छैन भन्दै गर्दा दिएको अधिकारको राष्ट्रका पक्षमा, जनताको पक्षमा, त्यहाँको गरिबको पक्षमा, त्यहाँका महिलाको पक्षमा, त्यहाँको पिछडिएको वर्गको पक्षमा कति गर्यो भन्ने प्रश्नको त सकारात्मक उत्तर त छैन नि त होइन। म यो विषय लिएर आउँछु सभामुखज्यू, तपाईँलाई एक एक गरी यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनु। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डलसँग। ल सभामुखज्यू है, तपाईँले अपेक्षा गर्नुभयो सङ्घीयतालाई यो अधिकार दिएको भए सङ्घले अझै काम गर्न सक्थ्यो है, राजस्व सङ्कलनमा ऐतिहासिक योगदान पुर्याउन सक्थ्यो। तथापि जति अहिले दायित्व पाएको छ है, मधेस प्रदेशकै कुराकानी गर्ने भने उसले स्वास्थ्यमा गरेको विषय के, शिक्षामा गरेको उसको योगदान के है, समावेशिताको कुरो सबैभन्दा बढी त्यहाँ उठ्ने गर्छ। त्यहाँको जनसङ्ख्याको अनुपातमा समावेशिताको अभ्यास कतिको गर्न सकियो, पहाडीय समुदायलाई गरेको विभेदको कुरामा के होइन, यी विषयहरू जहाँ गर्न सकिन्थ्यो, उदाहरण दिन सकिन्थ्यो, त्यसमा चाहिँ केही पनि नगर्ने होइन, अनि कुरा ठुला गर्ने अनि नपाएको अधिकारको अपेक्षा मात्रै गरिराख्ने। यसले त के गर्छ, अघि यहाँले भने जस्तो जनताप्रति सङ्घीयताको वितृष्णा बढाउने भन्दा बढी काम के गर्छ। हेर्नुहोस् त चालु खर्च कति बढिराखेको छ अहिले चाहिँ। अब प्रदेशका सांसदहरूलाई, प्रदेशका मन्त्रीहरूलाई तलब भत्ता खुवाउँदैमा जनताको कर खर्च भइराखेको छ।
अब हेर्नुहोस् यहाँनिर चाहिँ तपाईँको कस्तो छ नि, सङ्घीयताको अभ्यास हामी गर्दैछौँ। हिजो पनि चाहिँ तपाईँको डिसेन्ट्रलाइजेसन विकेन्द्रीकरण नभएको होइन, अहिलेको दुनियाँ भनेकै चाहिँ विकेन्द्रीकरणको दुनियाँ हो। संसारमा यसको अभ्यास गरिँदैछन्। संसारमा जहाँनिर केन्द्रीकृत राज्य व्यवस्था छ त्यहाँनिर पनि चाहिँ तपाईँको विकेन्द्रीकरण चाहिँ छ, हैन। अब सामन्त कालमा पनि, राजाको कालमा पनि चाहिँ तपाईँको अब 5 विकास क्षेत्रहरू थिए, जिल्लाहरू थिए, अञ्चलहरू थिए, हैन। त्यो भनेको चाहिँ विकेन्द्रीकरण हो। तर त्यो थियो के कि त्यहाँनिर चाहिँ तपाईँको केन्द्रद्वारा डाइरेक्ट निर्देशित थिए। अहिलेको चाहिँ तपाईँको सङ्घीय राज्य व्यवस्था भनेको कस्तो हो भने स्वायत्तता सहितको चाहिँ तपाईँको अब यानि विकेन्द्रीकरण त छ तर अटोनोमी छ, त्यसमा स्वायत्तता छ। त्यसकारण अहिलेको चाहिँ तपाईँको सङ्घीय राज्य व्यवस्था र हिजोको चाहिँ सङ्घीय के अरे विकेन्द्रीकरणको चाहिँ डिफ्रेन्सेस छ र यसले अहिले चाहिँ आफ्नो प्रदेश आफै निर्माण गर्न सक्छ, हैन। त्यो चाहिँ तपाईँको अथोरिटी छ अहिले। हिजो चाहिँ तपाईँको त्यो अथोरिटी थिएन। माथिले निर्देशन दियो भने ठिक छ, माथिको निर्देशन अनुसार छैन भने त्यो कतिखेर भत्किन्थ्यो त्यो चाहिँ तपाईँको भन्न सक्ने स्थिति थिएन। र अहिले चाहिँ तपाईँको मेरो बुझाइमा के छ, यसले चाहिँ तपाईँको रूप सार त ग्रहण गर्यो सङ्घीय राज्य व्यवस्थाले, तर रूप ग्रहण गर्न सकिरहेको छैन। त्यो रूप ग्रहण गर्न मेच्योरिटीको आवश्यकता छ र त्यो मेच्योरिटीको लागि चाहिँ तपाईँको जस्तै मैले भने नि, अहिले पनि चाहिँ तपाईँको अब प्रदेशलाई चाहिँ तपाईँको अलि आत्मनिर्भर बनाउनको लागि चाहिँ तपाईँको अर्थ राजनीतिमा, हैन, कसरी प्रभाव पर्छ र अन्य अन्य देशहरूमा यसले इन्कम कसरी जेनेरेट गरेको छ त्यसको बारेमा चाहिँ स्टडी गर्न जरुरी छ। त्यो स्टडी यदि भयो भने त्यो चाहिँ एउटा आधार बनाउँछ। यो दोस्रो कुरो के भयो कि समावेशिताको जुन विषयवस्तु भयो नि, यहाँनिर नेपालमा डोमिनेसनको चाहिँ भनौँ नि प्रवृत्तिहरू डेभलप भएको छ, डोमिनेसन छ क्या। हिजो चाहिँ तपाईँको एकल जाति भाषा संस्कृतिले चाहिँ डोमिनेट गर्यो, जसको कारणले मान्छेले संहितालाई चाहिँ तपाईँको डिमान्ड गरे। सुरुमा चाहिँ 46 सालको आन्दोलनमा त कहाँ मान्छेले त आन्दोलन गरे, त्यसमा चाहिँ संहिता थिएन, हेर्नुहोस्, हैन। मान्छे त एउटै छाता मुनि चाहिँ बसेर आन्दोलन गरेको हो नि, तर चाहिँ 62 63मा किन आन्दोलन गर्दै कि मान्छे होइन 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 मेरो मेरो मध्य त्यही त
हो। होइन, प्रश्न चाहिँ यता सोधेँ मैले, सिधै यहाँलाई लान खोजेको चाहिँ मधेस प्रदेशले समावेशिताका निमित्त सङ्घीयताका निमित्त आन्दोलन गर्यो होइन, तर मधेस प्रदेशकै सरकारमा हेर्ने हो भने त्यहाँ मन्त्री बन्नका निमित्त यादव थर नै चाहिने, त्यहाँका अन्य विविधतालाई सम्बोधन नगर्नुपर्ने, त्यहाँ जनसङ्ख्याको अनुपातमा पहाडी समुदायलाई उपेक्षा गर्नुपर्ने, अनि त्यस्तो पनि कहीँ हुन्छ?
त्यही त मेरो होइन, त्यही म भन्छु होइन। त्यहाँनिर सुन्नुहोस्, मधेसमा चाहिँ तपाईँको के छ नि, जातपात छ। हेर्नुहोस्, यादवको 4 पोइन्ट समथिङ छ, यानि मधेस प्रदेशमै चाहिँ 12% समथिङ छ। उसको चाहिँ 12% कसरी भयो? उसले चाहिँ तपाईँको त्यसमा पनि चारवटा जति जातहरू छन् मधेसमा हेर्नुहोस्, ती सबै जातपातहरूमा त्यो इथनिक ग्रुप भन्छ क्या, त्यो इथनिक ग्रुपमा चाहिँ सब डिभाइडेड कास्टहरू छन्। त्यो चारवटा छ, जस्तै किस्नोत, मजरोइट, घोसिन, वन, ग्वार, यी चारवटा जात छन्। तिनीहरूको चाहिँ तपाईँको पहिला यानि भोजभात एकै ठाउँमा हुँदैन थिए, तिनीहरूको बिहेबारी एकै ठाउँमा हुँदैन थिए, तर तिनीहरूले यादव टाइटल राख्न थालेपछि उसको सबैको एउटै काउन्ट भयो। जस्तै चाहिँ तपाईँको मण्डल भयो, मण्डलमा पनि धानु, कुर्मी, केउटा, माछ छ, चारवटा जात छ, त्यसको छुट्टा छुट्टै काउन्टिङ छ। त्यो छुट्टा छुट्टै काउन्ट भएको कारणले उसको जनसङ्ख्या चाहिँ छुट्टा छुट्टै काउन्ट भयो क्या। त्यसको चाहिँ तपाईँको एग्रिगेट चाहिँ एकीकृत भएर काउन्ट भएन। मुस्लिमहरूको पनि चाहिँ टुक्रा टुक्रा छ, तर चाहिँ उसको एग्रिगेट भयो, यानि एकजुट भयो। अनि त्यहाँनिर चाहिँ तपाईँको दलितहरू छन्, त्यहाँनिर चाहिँ तपाईँको अन्य समुदायहरू छन्, यानि थुप्रै समुदायहरू छन्। त्यहाँनिर पहाडी मूलका छन्, पहाडी मूलमा पनि जनजाति र चाहिँ बाहुन क्षेत्रीहरू छन्। तिनीहरूलाई कसरी चाहिँ रिप्रेजेन्ट गर्ने? त्यसमा चाहिँ तपाईँको जसरी एकल जातिले हिजोका दिनमा चाहिँ तपाईँको सेन्टर पोलिटिक्समा चाहिँ केन्द्रीकृत राज्य व्यवस्थामा जसरी चाहिँ तपाईँको बेनिफिट लिने काम गरे, अवसरहरू प्राप्त गर्ने काम गरे, त्यो चाहिँ तपाईँको अहिले मधेस प्रदेशमा छ। एउटै जातिले चाहिँ तपाईँको बेनिफिट लिँदैछन्, त्यो बेनिफिट लिँदैछन्, त्यसलाई चाहिँ तपाईँको म्यानेज यदि गर्न सकिएन भने समावेशीको चाहिँ कुरो गर्ने तर व्यवस्थापन नगर्ने हो, समानुपातिक
प्रश्न यहीँनिर हो क्या। अनि खै त यो विषयलाई चाहिँ राष्ट्रिय अथवा राष्ट्रिय चरित्र चाहिँ समावेशिता खोज्ने अनि आफूले पाएको ठाउँमा चाहिँ फेरि एकल जातीय वर्चस्वताकै अभ्यास गर्ने, यो राजनीतिक नैतिकता हुन्छ?
होइन, त्यो राजनीतिक नैतिकता पनि हुँदैन। र अर्को कुरो त्यो मान्छेको चाहिँ तपाईँको त्यो रियलाइजेसन हुँदैछन्, जो चाहिँ पछौटेपन जसमा पर्दैछन्, जस्तै अन्य समुदायहरू पछाडि पारिँदैछन् नि, पर्दैछन्, तिनीहरू विद्रोह गर्न सक्ने स्थिति बन्छ। र विद्रोह गर्यो भने 12%ले चाहिँ तपाईँको यानि कमान्ड गर्न सक्छ।
12% मिन्स भनेको के हो? बाँकी चाहिँ तपाईँको 88% मान्छे त्यो विरुद्धमा गयो नि, 88%ले चाहिँ त्यहाँनिर प्रतिनिधित्व गर्न सकेन भने 12%ले चाहिँ प्रतिनिधित्व गर्छ। त्यसकारण चाहिँ तपाईँको त्यो अल्पमत सङ्ख्याले, अल्पसङ्ख्यकले चाहिँ तपाईँको बहुसङ्ख्यकमाथि राज्य गर्न सक्छ र त्यो अहिलेको चाहिँ तपाईँको अहिलेको जुन लोकतान्त्रिक अभ्यास छ त्यो लोकतान्त्रिक अभ्यासमा त्यो गर्न सक्दैन। हेर्नुहोस्, त्यसकारण होइन, तर भएको छ क्या, भएको छ, तर त्यसले चाहिँ तपाईँ
तर भइराखेको छ यही। अब तपाईँ त सभामुख हुनुहुन्छ मधेस प्रदेशको होइन, तपाईँको दायित्व पनि त होला नि त यसलाई समावेशिता बनाउनका निमित्त।
यो चाहिँ तपाईँको कस्तो छ भने यो दलीय व्यवस्था हेर्नु, सभामुखले त्यहाँनिर त के गर्छ नि, सभामुखको आफ्नै चाहिँ सीमा र क्षेत्रहरू छन्, उसको चाहिँ तपाईँको एउटै के छ कि मोडरेटको काम गरिदिन्छ यसले, उसले चाहिँ तपाईँको ब्यालेन्स क्रिएट गरिदिन्छ, पक्ष र विपक्ष, सरकार र विपक्षीको बिचमा उसले ब्यालेन्स गरिदिन्छ। सभामुखको चाहिँ काम के हुन्छ, जहिले पनि चाहिँ तपाईँको न्युट्रल भूमिका रेफरीको काम गरिदिने। त्यो चाहिँ तपाईँको अब यो ऊ के हुनुपर्छ के हुनु पर्दैन त्यसमा चाहिँ तपाईँ कहिलेकाहीँ मात्र चाहिँ सभामुखले के गर्छ, यानि कम्प्रोमाइजलाई चाहिँ अभोइड गर्छ कहिलेकाहीँ, ऊ रेयर केसमा हुन्छ त्यो,
होइन, हाम्रो संविधानको मर्म समावेशी सहभागिता होइन, समानुपातिक सहभागिता हो नि त हाम्रो त। समावेशी समानुपातिक सहभागिताको मर्मलाई कार्यान्वयनमा ल्याउनका निमित्त, अभ्यासमा ल्याउनका निमित्त कमसेकम मधेस प्रदेशले चाहिँ त्यो गरिदिएको भए हुन्थ्यो नि त।
होइन। त्यो सजेसन दिन कुरो भयो, एडभाइस गर्न सक्ने कुरो भयो, तर त्यसको लागि विद्रोह चाहिँ सांसदले गर्नुपर्छ। हेर्नुहोस्, विषयवस्तुको उठान चाहिँ सांसदले गर्नुपर्छ। अहिले सबभन्दा ठुलो कुरो के भयो, दलीय जुन राजनीति छ नि र दलीय डोमिनेसन छ, दलका नेताहरूको जुन डोमिनेसन छ, त्यो डोमिनेसनले के गर्यो, मान्छेको चाहिँ तपाईँको अब उसको जुन स्वायत्तता छ नि, भित्रको चाहिँ तपाईँको उकुस मुकुस, भित्रको विद्रोही भाव, त्यसलाई चाहिँ तपाईँको दबाउने काम गर्यो क्या। त्यसकारण मेरो के बुझाइ छ कि यो चाहिँ तपाईँको हुइप लाउँदा पनि त्यो उसको जुन आत्म ज्ञान छ नि त्यसलाई चाहिँ प्रस्फुटित हुन दिनुपर्छ। अनि त्यसले चाहिँ तपाईँको के गर्छ, विकास र समृद्धितिर चाहिँ डोर्याउँछ क्या। त्यसलाई चाहिँ तपाईँको थिच्ने बित्तिकै, त्यसलाई चाहिँ तपाईँको कमान्ड गर्ने बित्तिकै, त्यसलाई चाहिँ डोमिनेट गर्ने बित्तिकै, त्यसलाई चाहिँ प्रस्फुटन हुन नदिएपछि त्यसले चाहिँ विकासभन्दा पनि विनाशतिर लान्छ। र अहिले चाहिँ तपाईँको यो चाहिँ यसरी गएको छ। हेर्नु नि, प्रत्येक चाहिँ राजनीतिक पार्टीको चाहिँ अध्यक्ष दलको नेता, या त चाहिँ तपाईँको अब प्रदेशमा पनि दलको नेता, केन्द्रमा पनि दलको नेता, या त चाहिँ तपाईँको पार्टीको नेताको डोमिनेसन छ। हेर्नुहोस्, त्यहाँनिर चाहिँ तपाईँको एक शब्द, किनकि अन्तर्विरोधले चाहिँ घर्षणले के गर्छ, फ्रिक्सन भनेकै डेभलपमेन्ट हो। फ्रिक्सन भएन भने, विचारको बहस भएन, विचारको सङ्घर्ष भएन भने त्यहाँनिर विकास हुँदैन, डेभलपमेन्ट हुँदैन। डेभलपमेन्टको चाहिँ मुख्य आधार भनेकै फ्रिक्सन हो, होइन। त्यसकारण चाहिँ तपाईँको त्यो जुन वातावरण दिनुपर्थ्यो त्यो चाहिँ तपाईँको वातावरण नेपालको जियो पोलिटिक्स जुन छ नि, नेपालको पोलिटिक्समा त्यो हामी चाहिँ तपाईँको अनुभूति
त्यो त अब यी विषयहरूले हेर्ने हो भने मधेसकै कुरा गर्दाखेरि मधेस प्रदेशका जनता मधेस प्रदेश सरकारप्रति, मधेस प्रदेशप्रति जुन खालको अपेक्षा थियो वितृष्णा बढिराखेको अवस्था छ। किन चाहियो यस्तो खालको सङ्घीयता, किन चाहियो यस्तो खालको प्रदेशका संरचनाहरू? हाम्रो कर चाहिँ अधिकांश रूपमा अब चालु खर्चमा गइराखेको छ राष्ट्रिय बजेट हेर्ने हो भने होइन, सांसदहरूको तलब भत्तामा, सेवा सुविधामा, घोडागाडीमा गइराखेको छ, मन्त्रीज्यूहरूलाई पाल्नका निमित्त जनताले रगत पसिना गरेर कमाएको पैसाबाट कर तिर्नु परिराखेको छ। किन चाहियो यस्तो खालको सङ्घीयता भन्ने प्रश्न उठ्दैन यहाँलाई? चाहिँ त्यो लाग्दैन सभामुखज्यूलाई यो खालको सङ्घीयता?
हेर्नुहोस्, यो अहिले चाहिँ तपाईँको यो सङ्घीय राज्य व्यवस्था भनेको बच्चा हो, बच्चालाई माया गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ बच्चालाई होइन होइन सुन्नु नि, मुख्य रूपमा जस्तै होइन, बच्चा भनेको के हो, बच्चा भनेको माया गर्ने पिरियड हो क्या।
हिजो शिशु प्रजातन्त्र भनेर 46-47 पछाडिको दुरुपयोग भयो, अब अहिले सङ्घीयतालाई बच्चा भन्यो अनि यही खालको प्रवृत्तिको पुनरावृत्ति गर्यो।
अहिले भनेको माया गर्ने पिरियड हो, अहिले कुट्ने पिरियड होइन क्या। अहिले भनेको त्यसलाई सिकाउने पिरियड हो। हामी के गर्दैछौँ, यानि सङ्घीय राज्य व्यवस्थालाई चाहिँ तपाईँको माया गर्नुभन्दा पनि कुट्दैछौँ क्या, आलोचना मात्र गर्दैछौँ। यसलाई चाहिँ कसरी सुन्नुहोस्, मेरो विचारमा आजसम्म कसैले यहाँका विद्वानहरूले कसैले चाहिँ तपाईँको यसरी चाहिँ लिड गर्नुहोस् है भनेको छ? यो सङ्घीय राज्य व्यवस्था भयो, यसको रेभिन्यू चाहिँ कसरी डेभलप गर्न सकिन्छ भनेर कसैले सजेस्ट गरेको छ? कसैले गरेको छैन क्या। यो राज्य व्यवस्थामा यसरी चाहिँ त्रुटि हुँदैछ, यो त्रुटिलाई सच्याउन यो व्यवहार गर्नुहोस् है राज्य व्यवस्था होइन।
ल होइन, ठिक छ, ल तपाईँले
यसरी चाहिँ मेरो के बुझाइ छ, हामी चाहिँ बच्चालाई कसरी सजेस्ट गर्छौँ, मेच्योर्ड कसरी बनाउँछौँ
होइन ठिक छ, तपाईँले अपेक्षा गरेको कुरा एउटा होला, तर मधेस प्रदेशकै कुरा गरौँ। ल, स्वास्थ्यमा गर्नुपर्ने काम जति अधिकार प्रदेशले पाएको थियो नि त्यति गर्यो। समावेशिताको सवालमा तपाईँले अलिकति कुरा घुमाइदिनु भयो, समावेशिताको सवालमा जति गरेर उदाहरण दिन सक्थ्यो एउटा प्रदेशले, गर्यो त त्यसले।
होइन। यस्तो छ कि हामी चाहिँ तपाईँको सुन्नुहोस्, हामी चाहिँ
र यसबाट समावेशिताको कुरा त अलिकति तपाईँले टार्नुभयो यसलाई होइन। अझै म जोड दिएर भन्छु, त्यहाँ मन्त्री बन्नका निमित्त यादवै चाहिने, हिसाब गर्नु त अहिलेसम्म कति यादवले मात्रै मन्त्री होइन, कुनै जातीय प्रति हाम्रो केही आलोचना अथवा आग्रह पूर्वाग्रह होइन।
हो हो ठिक छ।
जुन प्रदेशले चाहिँ राष्ट्रिय चरित्रमा समावेशिता चाहियो, समानुपातिकता चाहियो, सहभागितामूलक लोकतन्त्र चाहियो भनेर आन्दोलन गर्यो जुन ठाउँले, अनि त्यो ठाउँले आफूले अवसर पाउँदा त त्यही कुराको पुनरावृत्ति गर्दो रहेछ नि त।
अब हेर्नुहोस्, अहिले चाहिँ तपाईँको जसरी तपाईँले क्वेसन गर्नुभयो नि, समावेशितामा पनि चाहिँ तपाईँको यादवको बाहुल्यता बढी भयो, त्यसले चाहिँ स्थान ग्रहण गर्यो। यो क्वेसन हो क्या, कसको लागि क्वेसन हो? जसले म्यानेज गर्छ, मुख्यमन्त्रीले त म्यानेज गर्छ नि मन्त्रीमण्डल। अब त्यहाँनिर समावेशी भएन, समावेशी भएन भने मुख्यमन्त्रीले चाहिँ तपाईँको त्यसलाई रियलाइज गर्नुपर्ने हो। हामीले चाहिँ जे व्यवहार गर्दैछौँ, ल दलबाट चाहिँ प्रतिनिधित्व होस्, तर चाहिँ तपाईँको हेर्नुहोस् है, यो चाहिँ तपाईँको यसरी यसरी जातीय प्रतिनिधित्व छ यहाँनिर, जनसङ्ख्याको, जसको अब अहिलेको दुनियाँ भनेको चाहिँ जसको जति भागेदारी उसको उति हिस्सेदारी भन्छ। अनि त्यो भागेदारी अनुसारको हिस्सेदारी चाहिँ म्यानेज गर्ने काम त कसले गर्ने हो? मुख्यमन्त्रीले गर्ने हो। हामीले दलीय व्यवस्थामा पनि यसको चाहिँ यतिको सङ्ख्या भयो, यादवको सङ्ख्या भयो, यसको 12% छ, बाँकी 88% चाहिँ तपाईँको बाँकी बस्या छ। त्यो 88%को चाहिँ कुन कुन जातहरूको चाहिँ तपाईँको अब स्थिति छ, त्यसलाई कसरी चाहिँ तपाईँको रिप्रेजेन्ट गर्ने काम गर्ने, त्यो चाहिँ तपाईँको म्यानेज गर्ने काम मुख्यमन्त्रीको हो कि मुख्य रूपमा। मुख्यमन्त्रीले त्यो गर्न सक्यो भने त्यसले सन्देश दिन सक्छ। म जहिले पनि भन्छु, लिडरसिप मिन्स इक्जाम्पलरी लिडरसिप जहिले पनि उदाहरण हुनुपर्छ।
उदाहरणीय दिनु पर्थ्यो उसले।
त्यो उदाहरण हुने काम चाहिँ तपाईँको हामीले गर्न सक्नुपर्छ। त्यो चाहिँ मधेस प्रदेशमा
हो, गर्न सक्नुपर्छ भन्नुभयो, गर्न सकिया छैन। पछिल्लो 7 वर्षमा सक्ने मात्रै होइन, सङ्केतसम्म देखाउन सकिया छैन।
गर्न सकेको छैन होइन, त्यसले त क्वेसन खार गरेको छ।
त्यस कारणले गर्दाखेरि मधेस प्रदेशकै जनता मधेस प्रदेशप्रति अपनत्वको महसुस गर्छन्। त्यहाँको पहाडी समुदायले मधेस प्रदेशप्रति अपनत्व महसुस गर्न सकेका छ। त्यहाँको तपाईँले भने जस्तो 88% अरू विविध जात जाति वर्ग लिङ्ग छ, उसले चाहिँ यो प्रदेशप्रति अपनत्वको महसुस गर्न सकेका छ। एकातर्फ खर्च यति धेरै बढाएको छ, यसले माया गर्नुपर्छ भनिराख्नु भएको छ, तपाईँ किन गर्ने माया? बच्चासँग गरेको यो तुलना यहाँको मिलेन, किनभने एउटा हुर्किँदै गरेको बच्चा र यो प्रदेश संरचनालाई एउटै मान्न सकिन्न, यो तुलना अलि मिल्दैन है। त्यहाँका जनताले प्रदेशप्रति अपनत्व महसुस गर्न सकिरहेका छैनन्।
होइन, हेर्नुहोस्, यो
मधेसमा बस्ने पहाडियाहरूले मधेस प्रदेशप्रति मेरो प्रदेश पनि हो यो भनेर अपनत्वको महसुस गर्न सकिरहेका छैनन्। र भन्नु सभामुखज्यू, यस्तो खालको प्रदेश संरचनाको आवश्यकता किन पर्यो हामीलाई?
होइन, हामीले कम्पेयर सुन्नुहोस्, हामीले विषयवस्तुलाई कम्पेरेटिभली स्टडी गर्यो भने त्यो अझै क्लियर हुन्छ। हेर्नुहोस्, कम्पेरेटिभली स्टडी गरौँ, सङ्घीय राज्य व्यवस्था आएपछि देशको पोजिसन, सङ्घीय राज्य व्यवस्थाभन्दा पहिला केन्द्रीकृत राज्य व्यवस्थामा देशको पोजिसन हामीले यानि कम्पेरेटिभली स्टडी गऱ्यौँ। कम्पेरेटिभली स्टडी गऱ्यो भने अहिले चाहिँ तपाईँको सङ्घीय राज्य व्यवस्थाबाट जुन प्राप्त भएको उपलब्धिहरू छ नि, त्यो उपलब्धि अहिले चाहिँ तपाईँको मैले भने नि, सुन्नुहोस्, मैले चाहिँ तपाईँको पहाड पनि घुमेको छु नि, मैले युद्धकालमा चाहिँ तपाईँको पहाडको चुचरा कन्द्रा सबै पुगेको छु।
धेरै छ भन्ने तपाईँको दाबी छ।
हेर्नुहोस्, त्यहाँनिर चाहिँ तपाईँको हामीलाई भन्नुहुन्थ्यो क्या, एकचोटि चाहिँ तपाईँको हामी रोल्पा गएको थियौँ, रोल्पाबाट फर्किँदाखेरि चाहिँ तपाईँको हामीले यसो टाउको माथि गरेर चाहिँ तपाईँको पहाड हेर्थ्यौँ, अनि कति चढ्नुपर्छ। अहिले त मान्छे चुचुरोमा छ, मोटरसाइकल त्यहाँ राखेको छ।
अनि सडक निर्माणको केही कुराहरूमा होला होइन।
यो सुन्नु नि, यो चाहिँ तपाईँको यो it's not the simple thing होइन, यो सिम्पल विषयवस्तु होइन होइन।
मैले ठिक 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 छ सभामुख, सुन्नुहोस् त, मधेस प्रदेशले गरेको स्वास्थ्यमा योगदान चाहिँ अलिकता भनिदिनुहोस् न।
स्वास्थ्यमा चाहिँ तपाईँको जस्तै अहिले मधेस प्रदेशले 8वटा जिल्लाका स्वास्थ्य चाहिँ जिम्मा लिएको छ होइन। जसरी चाहिँ तपाईँको प्रदेशले वास्तवमा स्वास्थ्यको क्षेत्रमा युगान्तकारी चाहिँ 6 वर्षमा परिवर्तन ल्याउनु पर्थ्यो, त्यो चाहिँ ल्याउन नसकेकै हो होइन।
किन नसके? गर्नुपर्ने ठाउँमा आफू नसक्ने।
होइन, त्यही त सुन्नु नि, त्यसकारण चाहिँ तपाईँको त्यो आलोचनाको विषयवस्तु हो कि। मेरो बुझाइ के छ, जस्तै चाहिँ तपाईँको स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ तपाईँको अब जनतालाई फेसिलिटेट गर्नुपर्ने हो। हामी चाहिँ तपाईँको अब जनतालाई फेसिलिटेट गर्दाखेरि के के विषयवस्तुहरूमा चाहिँ जनतालाई फेसिलिटेट गर्ने, हाम्रा चाहिँ तपाईँको जिल्ला स्वास्थ्य कार्यालयहरू चाहे जिल्ला हस्पिटलहरू त्यो जनतालाई कसरी चाहिँ यो गर्न सक्छ, जसरी चाहिँ हिजो थियो त्यो अनुपातमा चाहिँ हामीले म्यानेज गर्न सकेका छैनौँ। त्यो म्यानेज नगर्नुको कारण के छ, मैले भने नि त्यसमा चाहिँ धेरै समस्याहरू छन्। अहिले पनि चाहिँ तपाईँको अब धेरै जटिलताहरू छन् क्या। यहाँका चाहिँ तपाईँको यो राज्य व्यवस्था जुन दलाल पुँजीपति वर्गहरूको जुन कमान्ड एन्ड कन्ट्रोलमा छ नि, त्यसले चाहिँ तपाईँको प्रदेशलाई पनि त्यसैले कमान्ड गर्यो क्या।
मधेसमै छन् नि, दलाल त्यहीँ छन्, पुँजीपति वर्ग त्यहीँ छन्।
होइन, पुरै देशमै छ। यहाँनिर चाहिँ तपाईँको म हेर्नुहोस्, यहाँ स्वास्थ्य मन्त्रालयलाई कमान्ड गर्ने हिजोका मान्छेले अहिले पनि उसैले कमान्ड गरेको छ।
अनि
यानि यसलाई कस्तो गरिदियो हेर्नुहोस्, यो चाहिँ तपाईँको पिसी म कहिलेकाहीँ मलाई चाहिँ तपाईँको म एकचोटि बृहत्तरको अध्यक्ष भएको थिएँ, बुझ्नुभयो। बृहत्तर जनकपुर क्षेत्र विकास परिषद छ, त्यहाँनिर चाहिँ तपाईँको म अध्यक्ष भएँ। त्यहाँको चाहिँ तपाईँको कार्यकारी प्रमुखलाई भने कि हेर्नुहोस्, यो पिसी योजना जुन छ नि, पर्फेक्ट कमिसन, यो पर्फेक्ट कमिसनको जुन प्रवृत्ति छ त्यसलाई चाहिँ एक्सपोज गरिदियो क्या, एक्सपोज गरिदियो। 10% त लिन्छ कमिसन, त्यसलाई चाहिँ तपाईँको पिसी योजना भनेर लेखिदियो क्या हामीले। 10% जे आउँछ त्यो लिने, तर चाहिँ एक्सपोज गरिदिने क्या।
हजुर।
यो चाहिँ तपाईँको योजना त बन्यो, तर पिसी योजना हो, यसको नामै चाहिँ पिसी योजना। त्यसमा चाहिँ कार्यकारी प्रमुखले पनि नखाने, चाहिँ तपाईँको अध्यक्षले पनि नखाने, अन्य कर्मचारीले पनि नखाने। त्यहाँ चाहिँ तपाईँको बवाल भयो क्या। त्यो कहाँ चाहिँ मान्थ्यो र? यो जुन प्रवृत्ति छ नि, यो कमिसन पर्फेक्ट कमिसनलाई चाहिँ वैध बनाउने जुन प्रवृत्तिहरू छन्, त्यो प्रवृत्तिले चाहिँ देश बिगार्ने काम गर्यो क्या।
त्यो त झन् बढी झाँगिया छ प्रदेशमा।
होइन, प्रदेशमै छैन, देशमै छ क्या। देशमा हिजो चाहिँ तपाईँ सुन्नु नि, हिजो सुन्नु नि, प्रदेशलाई अहिले दोष मात्र लगाएको छ।
होइन, त्यसको निरन्तरता प्रदेशमा छ, जहाँ चाहिँ
हिजो जिल्ला विकास थियो, त्यहाँनिर कमिसन थिएन र? हिजो चाहिँ तपाईँको अब होइन, त्यही त त्यो निरन्तरता पाएको छ
त्यसलाई तोड्नका लागि ल्यायो हो नि त हामीले त सहभागितामूलक लोकतन्त्र प्रदेशले गर्ला, त्यसमा अलिकति हस्तक्षेप, किनभने त्यहाँ अलिक बढी ऊ छ भन्ने थियो नि त, सरकार नजिक पुग्यो जनताको घर दैलोमा भन्ने थियो नि त।
त्यहाँ। त्यो सुन्नुहोस्, त्यो त्यसकारण त्यसलाई ब्रेक गर्नुपर्ने, त्यो ब्रेक चाहिँ हुन सकिरहेको छैन। त्यो ब्रेक कसको हातमा छ हेर्नुहोस्, त्यसले चाहिँ तपाईँको हाम्रो जसरी चाहिँ राज्य व्यवस्था हामीले निर्माण गर्यौँ, त्यो राज्य व्यवस्था अनुसारको चाहिँ तपाईँको क्यारेक्टर्सहरू हामीले निर्माण गर्न सकेनौँ।
चरित्र निर्माण हुन सकेन, राज्यको चरित्र फेरिएन।
चरित्र हो।
होइन, समस्या यहीँनिर हो क्या। यहाँ सही ठाउँमा आइपुग्नुभयो, राज्यको चरित्र हामीले फेर्न सकेनौँ, हामीले व्यवस्था फेर्यौँ, पात्र पनि के हदसम्म फेरेकै हो नि है।
म त के भन्छु हेर्नुहोस्, अहिले चाहिँ तपाईँको हेर्नुहोस्, जस्तै केन्द्रमा 25वटा मन्त्रालय छ, स्थानीय चाहिँ त के अरे प्रदेश सरकारमा चाहिँ तपाईँको हामीले मानौँ कि 14-15वटा मन्त्रालयहरू छन्, के अरे अहिले 11वटा चाहिँ मधेस प्रदेशमा छ। 25 र 11लाई चाहिँ तपाईँको तुलना गर्दाखेरि कतिवटा मन्त्रालय भयो? यानि जम्मा चाहिँ तपाईँको 36वटा मन्त्रालय भयो। 36वटा मात्र 36जना मान्छेले यदि चाहिँ तपाईँको साइलेन्ट यानि कमिसन खाने प्रवृत्ति चाहिँ ब्लक गरिदियो भने हजारौँ लाखौँ चाहिँ तपाईँको कर्मचारी छ नि, त्यो लाखौँ कर्मचारीले आँट गर्न सक्छ? 36 जनाले चाहिँ त्यो पनि झिनो क्या त्यो कमिसन पाउँछ उसले। त्यो झिनो कमिसनको लागि चाहिँ तपाईँको म अस्ति पनि भने क्या, त्यो अख्तियार दुरुपयोगमा को एउटा कार्यक्रम थियो, त्यसमा मैले भने सिडिओ कार्यालयमा चाहिँ नेता बस्या छ र मन्त्रालय बस्या छैन नि, मालपोत कार्यालयमा छ र भूमि सुधार कार्यालयमा छ र कृषि ज्ञान केन्द्रमा छ र त्यहाँनिर हस्पिटलमा छ र कहीँ छैन क्या नेता। तर त्यहाँनिर चाहिँ तपाईँको कमिसन प्रचुर मात्रामा छ।
माथि नेताले अराउँछ नि त, नेतालाई बुझाउँछ उसले।
ओन्ली सुन्नुहोस्, सुन्नु नि, ओन्ली 36 जना मान्छेले मात्र चाहिँ तपाईँको इमान्दारिता साथ चाहिँ देश सञ्चालन गरिदियो भने कसैले हिम्मत गर्न सक्छ? उसलाई अथोरिटी हुन जरुरी छ। यदि कसैले चाहिँ कमिसन यदि दायाँ बायाँ गर्यो भने त्यसलाई निलम्बन गर्ने अधिकार हुनुपर्छ, त्यसलाई चाहिँ तपाईँको भनौँ नि आउट गर्न सक्ने चाहिँ अथोरिटी हुनुपर्छ। त्यो यदि अथोरिटी यदि छैन भने चाहिँ तपाईँको छारा भइहाल्छ नि। प्रवृत्ति कस्तो
तर कसरी गर्छ त्यो नेताले क्या? उसको भात भान्सादेखि कार्यकर्ता पालन पोषणसम्म र भोलिको निर्वाचन जित्नसम्म त्यही कमिसनको पैसामा आएको रकमबाट जित्नुपर्ने अवस्था छ।
होइन, सुन्नुहोस्, मैले भने नि आँट गर्न जरुरी छ। यो चाहिँ तपाईँको निरन्तरतालाई ब्रेक थ्रु गर्न जरुरी छ, होइन, क्रमभङ्ग गर्न जरुरी छ। हिजोको निरन्तरता छ त्यसलाई क्रमभङ्ग यदि हामीले गर्न सक्यो भने त्यसले चाहिँ तपाईँको
हो, अघि यही यो पात्र, यो चरित्र, यो प्रवृत्ति र यो संरचनाले तपाईँले भनेको निरन्तरताको क्रमभङ्गता गर्दैन क्या। लेखेर राखे हुन्छ, गर्दैन।
होइन होइन जस्तै यस्तो छ,
तपाईँलाई त्यो लाग्दैन, महसुस भएन? यत्रो वर्ष राजनीति गर्नुभयो तपाईँ, माओवादी हुँदै एमाले बा अहिले बा एमालेको राजनीतिमा हुँदै अब अहिले त स्वतन्त्र सभामुख हुनुहुन्छ होइन, कुनै पार्टीमा हुनुहुन्न यहाँ, तथापि तपाईँलाई लाग्दैन यो खालको पात्र, प्रवृत्ति, संरचना, संयन्त्र, मनोविज्ञान यसले तपाईँले भने जस्तो यो निरन्तरता, यो विकृतमय निरन्तरताको क्रमभङ्गता तपाईँहरूको शब्दमा मात्रै सीमित हुन्छ।
होइन होइन हो मान्छे यस्तो छ कि सुन्नुहोस्, कहिलेकाहीँ चाहिँ तपाईँको दुईटा पोजिसन हुन्छ, आत्मगत स्थिति र वस्तुगत परिस्थिति क्या। मान्छेको चाहिँ तपाईँको वस्तुगत परिस्थिति र आत्मगत परिस्थिति निर्माण हुँदैछ क्या। मान्छेमा के छ होइन, यो चाहिँ तपाईँको राज्य प्रणाली, यो जुन व्यवहारहरू छन् त्यो व्यवहारले चाहिँ तपाईँको समस्या समाधान गरेन, जसको कारणले जनतामा उकुस मुकुस छ क्या।
हो,
कहिलेकाहीँ स्वतन्त्र आउने, कहिलेकाहीँ चाहिँ तपाईँको नयाँ व्यक्तित्वहरू आउने, त्यो उकुस मुकुसको चाहिँ तपाईँको रिप्रेजेन्टेसन छ, रिफ्लेक्सन छ। त्यसकारण मेरो के बुझाइ छ, त्यो उकुस मुकुसले एउटा चाहिँ तपाईँको तरङ्ग ल्याउँछ।
फेरि आन्दोलनको आवश्यकता छ।
आन्दोलनको अब हेर्नुहोस्, हाम्रो देशमा चाहिँ आन्दोलनले पनि चिज बिगारेको जस्तो मैले फिल गरेको छु। अन्य देशहरूमा हेर्नुहोस्, म चाहिँ अस्ति अब थोरै अस्ट्रेलियाको संहिताको बारेमा देखेँ, उसको चाहिँ हिस्ट्री भनेको 200 वर्षको हिस्ट्री हो सङ्घीय राज्य व्यवस्थाको। अमेरिकाको 400 वर्षको हिस्ट्री हो, यही चाहिँ भारतको 75 वर्षको 70 वर्षको हिस्ट्री हो। यसरी हेर्दाखेरि चाहिँ तपाईँको हामीले के देख्छौँ कि उनीहरू चाहिँ तपाईँको अब रेगुलरली त्यही चाहिँ हामीले जुन कन्स्टिट्युसन, किन जे संविधान निर्माण गर्छौँ त्यसमा गतिशीलता चाहिँ हेर्छ, जीवनपना हेर्छ क्या, त्यसैलाई चाहिँ तपाईँको रिफर्म गर्दै जाने। यहाँनिर कस्तो छ,
हामीले त्यही समय लिनुपर्छ भन्ने छैन नि त, हामीले त्यहाँबाट सिक्न सक्छौँ होइन।
अन्य अब सुन्नु नि, अन्य देशको सुन्नुहोस्, अहिले चाहिँ अन्य देशको इन्फ्लुएन्समा केही देशहरूको कस्तो छ भने, जस्तै चाहिँ तपाईँको नेपालमा अब संविधानमै भनौँ नि, संविधानमै चाहिँ चुच्चे नक्सा आयो, संविधानमै चाहिँ तपाईँको अब पास भयो, के भयो कि एमसिसी चाहिँ तपाईँको यसरी लागू गर्ने। अन्य देशहरूको इन्ट्रेस्ट भयो क्या, त्यो संविधानले चाहिँ तपाईँको जसले रोक लगाएको छ त्यसलाई कसरी ब्रेक गर्ने क्या। त्यसले ब्रेक गरेपछि तपाईँ हामी हेर्दैछौँ अर्को विषयवस्तु, सङ्घीय राज्य व्यवस्थालाई कसरी ध्वस्त गर्ने, यो गर्ने, तर कसलाई चाहिँ तपाईँको अब यो संविधानले चाहिँ डिस्टर्ब हुँदैछ, त्यो डिस्टर्बेन्सलाई चाहिँ तपाईँको कसरी कमान्ड गर्ने, त्यो प्रवृत्तिको कारणले शक्ति राष्ट्रहरूले के गर्छ त्यसलाई चाहिँ तपाईँको डिस्टोर्ट गर्न खोज्छ क्या।
ल ल
र त्यो डिस्टोर्सनमा, त्यो चाहिँ तपाईँको डिस्टोर्टेसनमा चाहिँ तपाईँको के हुन्छ कि मूल जुन यसको जुन छ नि सङ्घीय राज्य व्यवस्थाको संविधान मूल छ, त्यो मूल चाहिँ तपाईँको समाप्त हुन्छ। हेर्नुहोस्, यो सधैँ भएको हो।
ल, अब
त्यसकारण यसमा चाहिँ तपाईँको मेरो विचार के छ कि चाहिँ तपाईँको समय अनुसार यसलाई चाहिँ चेन्ज हुन जरुरी छ, किनकि चेन्ज भएन भने त्यसले चाहिँ तपाईँ
यस्तै खालको सङ्घीयता हामीलाई चाहिएको छ, यस्तै खालको प्रदेश सभाहरू, प्रदेश सरकार हामीलाई चाहिएको छ, जनतालाई चाहिएको छ
सङ्घीय राज्य होइन, सङ्घीय राज्य व्यवस्था त अहिले चाहिँ तपाईँको मेरो बुझाइमा यो राम्रो व्यवस्था हो। यसले चाहिँ यस्तो खाल भन्दा पनि हेर्नुहोस्, यस्तो खाल भन्दा व्यवहारलाई चाहिँ यानि निर्मल छ।
यस्तै खालको होइन। सैद्धान्तिक हिसाबले तपाईँले भनेको सङ्घीयता आवश्यक होला मुलुकलाई।
सिद्धान्तको हिसाबले चाहिँ राज्य व्यवस्था एकदमै राम्रो छ, सिद्धान्तको हिसाबले कोअपरेटिभ छ होइन, कोएक्जिस्टेन्सलाई चाहिँ यसले यो गर्छ, सहअस्तित्वलाई चाहिँ तपाईँको एक्सेप्ट गरेको छ, कोअपरेटिभ छ होइन।
ल ल म आउँछु। ल अन्तमा छौँ हामी, कार्यक्रमको अन्तमा छौँ।
हजुर, त्यसकारण यो चाहिँ व्यवस्था राम्रो हो। यसमा एकले अर्कोलाई चाहिँ तपाईँको श्रेष्ठता जुन कायम गर्ने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिलाई ब्लक गर्न जरुरी छ।
अब ल अन्तमा अब दृश्यहरू हेरौँ है त। दृश्यले के भनिराखेको छ भने केन्द्र सरकारको अवस्था हेर्ने हो भने सरकारको नेतृत्वकर्ताले आफ्नै सहभागी भएको एउटा दललाई फुटाइदियो भन्ने हल्ला, फुटिसकेपछि पनि त्यहीँ टाँसिएर बसिरहनु पर्ने अर्को खालको समस्या, किनभने प्रदेश सरकारमा पनि जाने हो कि आफ्नो पद आफ्ना भाइ साथीहरूले खाइराखेका पद भन्ने अवस्था। केन्द्र सरकारका कारणले गर्दाखेरि प्रदेश सरकारको सरकार समीकरण ढल्ने खालको, सत्ता समीकरण परिवर्तन हुने खालको। हाम्रा ऊर्जा कता खर्च भइराखेको छ? राष्ट्रको निम्ति भइरहेछ छैन, जनताको दुःखलाई सम्बोधन गर्नका निमित्त भएको छ त।
अहिले पहिला
तीन तहको सरकार छ सेवा गर्नका निमित्त, जनता यस्तो व्यवहारिसी छन्।
होइन हेर्नुहोस्, अहिले चाहिँ तपाईँको जस्तै 3 टायर सरकार छ नि, जनताको सेक्युरिटी पनि 3 टायरमा छ। हेर्नुहोस्, जस्तै हुन्छ नेपालको राजनीतिमा यदि दरबार हत्याकाण्ड भयो, 4वटा एडिसी थियो क्या, त्यही पनि एक्सिडेन्ट भयो नि दरबार।
अन्तमा भनिदिनु छोटोमा, त्यहीसँग तुलना गरेर उम्कने।
यहाँनिर जनता सुन्नुहोस्, जनताको चाहिँ 3 टायर सेक्युरिटी छ, तथापि पनि चाहिँ तपाईँको समस्या होइन, त्यही त त्यहाँनिर समस्या छ।
अब जनता व्यवहारिसी छन्, जनता नेतृत्वविहीन छन्।
मेरो के बुझाइ छ कि अहिले पनि हामीले त्यसलाई चाहिँ करेक्सन गर्न जरुरी छ। एकले अर्को
त्यो गर्ने दिशातर्फ छैन राष्ट्रिय राजनीति, प्रदेशको राजनीति, के स्थानीय तहको राजनीति।
त्यो त छैन।
त्यो त चाहिँ तपाईँको नभए पनि भोलिका दिनमा विकेन्द्रीकृत शासन प्रणालीमा तपाईँले चाहिँ भने जस्तै चाहिँ केन्द्र प्रशासित चाहिँ शासन व्यवस्थाले देशमा संसारमै उन्नति दिन सकेन क्या।
ल हस्, हुन्छ
त्यसकारण चाहिँ तपाईँको यो व्यवस्था आयो। यो व्यवस्थालाई चाहिँ तपाईँको मेच्योर बनाउन जरुरी छ। यी हाम्रा पुराना प्रवृत्तिहरूलाई चाहिँ निषेध गर्न जरुरी छ।
हुन्छ, हस्,
नयाँ व्यवहारको जुन डिमान्ड छ त्यो अनुसारको व्यवहार चाहिँ हुन जरुरी छ। त्यो अनुसारको व्यवहार भयो भने मेच्योरिटी आइहाल्छ।
तर हुन्छ ल, तपाईँले भने त्यो जरुरी छ भन्दै गर्दाखेरि अहिलेको पात्र, प्रवृत्ति, मनोविज्ञान, संरचना, जे खालको अभ्यास, राजनीतिक अभ्यास गरिराखेका छौँ, यसले चाहिँ तपाईँले गरेको अपेक्षा पुरा हुने देख्दैनौँ हामी। पुरा होस्, यही व्यवस्थाले जनताको पक्षमा जे गर्छु भने हो, राष्ट्रको पक्षमा जे गर्छु भने गर्नै पर्छ, गरेन भने जनताले दण्ड दिन्छन्। त्यो होस्। शुभेच्छा समयका निमित्त सभामुखज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। मुख्य रूपमा मलाई पनि टाइम दिनुभयो अब आफ्ना विषयवस्तुहरू राख्नलाई, त्यसको लागि विशेष विशेष धन्यवाद छ।
हस् दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ जनता समाजवादी पार्टी नेपालको फुटपछि राष्ट्रिय राजनीतिमा आएको तरङ्ग र यसले विशेष गरी मधेस प्रदेशलाई पारेको प्रभाव र विशेष गरी सङ्घीयताले जनतालाई अहिलेसम्म के दिन सक्यो भन्ने विषयमा कुराकानी गऱ्यौँ मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। हवस् त, नमस्कार।